नमस्कार, म सुमन प्रधान, कालेबुङ हिल्स रूरल वेलफेयर फाउण्डेशन साथै कालेबुङ जिल्ला युवा कलाकार संगठनको संस्थापक सचिव साथै टिम मेरो कला मेरो परिचयको मूल संयोजकको रूपमा यहाँहरूलाई आफ्नो परिचय दिन चाहन्छु। विशेष रूपमा आज यहाँ हाम्रो कालिम्पोङ रामकृष्ण रङ्गमञ्च हलमा भवनमा हाम्रो मेरो कला मेरो परिचय-कलाको एक अभियान भाग 8 को ग्रान्ड फिनाले कार्यक्रम सम्पन्न भयो। विशेष रूपमा दसैँ तिहार सांस्कृतिक महोत्सवको अवसरमा गरिएको यो ग्रान्ड फिनाले कार्यक्रमले एकदमै राम्रो सफलताको शिखरमा पुगेको छ यो कार्यक्रम। अनि यसरी यो कार्यक्रममा विशेष रूपमा यो ग्रान्ड फिनाले कार्यक्रममा जसले आफ्नो स्वश्री अनि नित्यश्री अवार्ड जिते उहाँहरूको नाम म यस प्रकार भन्न चाहन्छु। विशेष रूपमा सिङ्गिङ सिनियर क्याटेगोरीबाट आजको जुन चाहिँ हाम्रो नानी 11 माइल निवासी दिपान्सी बराइली आज स्वश्री अवार्ड जित्न सक्षम हुनुभएको छ। यसरी नै हाम्रो जुनियर क्याटेगोरी, यसरी नै जुनियर क्याटेगोरीबाट राजीव बराइलीले स्वश्री अवार्ड जित्न सक्षम भएको छ भने यसरी नै प्यारेन्ट्स क्याटेगोरीबाट पुनम तामाङले आफ्नो स्वश्री अवार्ड जित्न सक्षम भएको छ। यसरी नै नित्यश्री अवार्डमा सिनियर क्याटेगोरीबाट मनिष राईले दार्जिलिङले नित्यश्री अवार्ड जित्न सक्षम भएको छ भने यसरी नै संस्कृति छेत्रीले यसरी नै किड्समा आफ्नो यो हाम्रो नित्यश्री अवार्ड जित्न सक्षम भएको छ भने यसरी नै जुनियर क्याटेगोरीबाट कालिम्पोङ निवासी आराधना प्रधानले नित्यश्री अवार्ड जित्न सक्षम भएको छ। विशेष रूपमा यो एउटा छुट्टै किसिमको पहिचान लिएर गरिएको यो कार्यक्रममा आज 6 जनाले आफ्नो नित्यश्री अनि स्वश्री अवार्ड जितेका छन् भने उहाँहरूलाई हामी आयोजक पक्षबाट यसरी नै हार्दिक बधाई शुभकामना दिइसकेका छौँ भने यसरी नै आजको यो फेरि दोस्रो चरणको कार्यक्रममा हाम्रो एउटा म्युजिक भिडियोको कार्यक्रम रहेको थियो, जो मेरो कला मेरो परिचयको फाइनलिस्ट प्रतियोगीले आज गाएका गीत अनि नाचेका गीतहरू यहाँ विमोचन गरियो, जो मेरै शब्द सङ्गीतमा बनेको थियो। आयो रमाइलो देउसी भैलोको गीत विमोचन भयो। यसरी नै हाम्रा आजको यस कार्यक्रममा मूल रूपमा हाम्रा तिनजनालाई हामीले विशेष सम्बर्धना जनायौँ, जो हाम्रा सर्वप्रथम हाम्रा जोरथाङ कन्स्टिट्युन्सीका श्रीमान मदन सेन्चुरीज्यू जो विधायक हुनुहुन्छ, माननीय विधायक, उहाँलाई हामीले सम्मान जनायौँ। यसरी नै सुषमा प्रडक्सनका निर्देशक संस्थापक साथै फिल्म मेकर श्रीमती सुषमा गुरुङ जो गान्तोकबाट आउनुभएको थियो, उहाँलाई हामीले सम्मान जनायौँ अतिथि कलाकारको रूपमा। यसरी नै कालिम्पोङ निवासी जो समाज सेवालाई युवाहरूलाई एकदमै राम्रो प्रकारले प्रोत्साहित गर्ने विभिन्न सामाजिक कार्यहरूमा उहाँको अग्रसर हामीले देखिरहेको थियौँ र आज हामीले उत्तम राईलाई हामीले सम्मान जनायौँ। उहाँ एउटा युवाको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ अहिलेको यस घडी, उहाँलाई हामीले सम्बन्धना जनायौँ। यस अवधिमा हामीले यसरी सम्मान जनाउने क्रमहरूमा धेरै धेरै कलाकारहरूलाई हामीले जनायौँ। यसरी नै हामी समक्ष आजको यस कार्यक्रममा समाजसेवी ज्योति कार्की गुरुआमा उपस्थित हुनुहुन्थ्यो। यसरी नै आनन्द लोखटिया, यसरी नै हामी समक्ष हाम्रो अति आदरणीय रेकमणि प्रधान सर, यसरी नै हाम्रो भारप्राप्त सभासद हेमन्त थुलुङ राई, यसरी नै हाम्रा विभिन्न ग्राम पञ्चायत बोर्डका पञ्चायत मेम्बर सदस्यहरू, कर्माध्यक्षहरू यसरी उपस्थित रहेका थिए भने यसरी नै दार्जिलिङका हाम्रो अति आदरणीय सूचना अनि संस्कृति विभागबाट भानुकान्त भूपेन्द्रकान्त घिसिङ यसरी हामी समक्ष उपस्थित हुनुहुन्थ्यो र धेरै धेरै सहयोगमा अनि धेरै धेरै राम्रो तरिकाले अनि सही कलाकार छान्नुमा हामी सक्षम भयौँ। अनि कलाकारहरूको खेती गर्दै जाँदाखेरि यो अभियानले, यो आयामले काहीँ न काहीँ कलाकारितालाई हामीले कहीँ एउटा दिशा निर्देश गरेको आज अनुभव हामीले गरेको छौँ र सम्पूर्ण यसबाट यस मिडिया च्यानल हेरिराख्नुभएका कालिम्पोङ दैनिक अनि कालिम्पोङ डायरीका हेरिराख्नुभएका दर्शक श्रोतावृन्दहरूलाई तपाईँहरूको न्यानो माया, साथ, सपोर्ट अनि आजको जुन यो भिड, आजको नभनेको पनि लगभग 800 जना कलाकारहरूको साथमा उभिएर गार्जेनहरू अथवा श्रोतावर्गहरू 800 जना उभिएर हल भराभर खचाखच गरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई नै हामी आयोजक पक्षबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि यसरी यस्तै माया, यस्तै साथ अनि यस्तै सपोर्ट आउने दिनहरूमा पनि तपाईँहरूको हामीमाथि रहन्छ, तपाईँको कृपादृष्टि हामीमाथि रहन्छ भनेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यो प्रेसै मिडिया मार्फत तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने कुनै समयमा यदि हामीले कार्यक्रम गर्दै जाँदा कुनै व्यक्ति विशेषलाई हामीले यदि सम्मान गर्न बिर्स्यौँ अथवा हामीले कुनै प्रकारको मान सम्मान गर्न सकेनौँ भने पनि एउटा आयोजक वर्ग, हाम्रो कलिलो चिचिलो आयोजक वर्ग सम्झेर तपाईँले माफी दिनुहुन्छ भन्ने हामीले सोचेका छौँ। यसै अवधिमा अब आउँदै गरेको नौरथा त लागिरहेको छ, आज पञ्चौँ दिन, यसै नै अब सप्तमी, यसै नै फुलपाती, सप्तमी फुलपाती, यसै नै दसैँ टिका, दसैँ अनि तिहारको सम्पूर्ण बडा दसैँको सम्पूर्ण महानुभावहरूमा यसै च्यानल मार्फत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माताको आशीर्वाद अनि घर घरमा तपाईँहरूको जुन दसैँको रौनकता एकदमै खुसियाली छओस् भन्ने हामी आयोजक पक्षबाट कामना राख्दै यही शब्दहरू म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।